भोलेनाथ के, 33 कोटी देवी देवता के, सन्दीप लामिछाने के, नेपाल राष्ट्र के, नेपाल आमा के।
आज एउटा व्यक्तिको मात्र जित भएको छैन, आज सम्पूर्ण सारा नेपालीको जित भएको छ। र जुन कानुनमा भएका कुराहरू छन् त्यो पनि यो घटनापछि सच्ची हुन् र कुनै पनि व्यक्तिसँग, महिला होस् या पुरुष, कुनै व्यक्तिसँग घुम्न गएको बहानामा, कुनै व्यक्तिसँग भेटघाट भएको बहानामा कसैलाई जेलमा कोच्ने आज्ञा दिन पाइँदैन।
आज
सबै महिला पुरुषहरू बराबर हुन्, सबैलाई बराबर हक हुनुपर्दछ।
जुन सन्दीप लामिछानेको जित भएको छ यो सम्पूर्ण नेपालीहरूको जित हो, यो सम्पूर्ण युवाहरूको जित हो। यो 3 करोड नेपालीहरू संसारभरिका खेललाई माया गर्ने, यो देशलाई माया गर्ने, खेलाडीलाई माया गर्ने सम्पूर्ण न्यायप्रेमी जनताहरूको जित हो। हामी एकदम धन्यवाद दिन चाहन्छौँ न्यायाधीश, उच्च अदालत लगायत सबैलाई। अझै पनि यो देशमा न्याय मरेको छैन, अझै पनि यो देशमा सत्य भन्ने कुरा बाँकी छ, कानुन भन्ने कुरा छ, नियम भन्ने कुरा छ, हो कि होइन? हामीले आज सन्दीप लामिछाने खेल्न पाउँदा विश्वकप जिते जस्तो खुसी भएको छ। अब रोहित जस्तो, दिपेन्द्र जस्तो बलर, रोहित जस्तो होइन दिपेन्द्र जस्तो ब्याट्सम्यान, रोहित जस्तो ब्याट्सम्यान, अब सन्दीप जस्तो बलर भएपछि अब हामीले वर्ल्ड कप जितिन्छ, जितिँदैन? जितिन्छ, अब जितिन्छ। एकदम देशभरिबाट, विदेशबाट, मिडियाबाट सन्दीप लामिछानेको लागि आवाज उठाउने सम्पूर्ण नेपाली, सम्पूर्ण विदेशी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विजय र्याली बनाइरहेका छौँ। अब हामी अहिले माइती घरमा छौँ। सबैलाई खुसियाली मनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। सन्दीप
स्पिन बल पेलेर,
चाहियो,
स्पिन बल पेलेर
भोलि भिसा चाहियो,
आज न्याय
भोलि भिसा चाहियो,
आज न्याय पायो,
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 भोलि भिसा चाहियो।
अमेरिका पठाउँछौँ भनेर उहाँले बोल्नुभएको थियो र पारस खड्काको बोली कतिको एउटा बलियो रहेछ त्यो पनि हामीले एउटा परीक्षण हो। हामीले उहाँबाट आशा गरेका थियौँ, उहाँले नै बोल्नुभएको कुरा आज हामीले आज न्याय पाएका छौँ। हामीलाई भोलि भिसा जसरी पनि चाहियो, आज न्याय पाइयो भोलि भिसा चाहियो भनेर जनताले नै आवाज उठाइरहेको छ। यो विजय उत्सवमा पनि सुनिरहेको र्याली नै हो।
जसरी न्याय नपाउँदाखेरि आन्दोलन गर्नुभयो होइन, महिनासम्म जेल पनि जानुभयो, अब क्यानले निलम्बन फुकुवा गरेन भने चाहिँ के गर्नुहुन्छ, अबको कदम के हुन्छ तपाईँ?
हामीलाई एउटा विश्वास छ, अदालतभन्दा ठुलो ज्ञान होइन, एउटा संस्था कहिले पनि एउटा नेपालको कानुनभन्दा अदालतभन्दा ठुलो हुन सक्दैन। अदालतले नै एउटा सफाइ दिएको खण्डमा त्यो क्यानले कति पनि आलटाल गर्दैन। जसरी सन्दीप लामिछानेले आफ्नो नाम फिर्ता लिँदा पनि क्यानले जुन एउटा हतार गरेर चाहिँ एउटा निलम्बन गरेको थियो, आज यो अदालतले हामी घर नपुग्दै क्यानले चाहिँ निलम्बन फुकुवा गर्छ। हामी घर नपुग्दा एउटा घरको ढोकाबाट पस्दा पस्दै सन्दीपको निलम्बन फुकुवा गरेको चाहिँ हेर्ने एउटा रहर छ हामीलाई।
कसरी भनेर हुन्छ गर्छौँ भन्नुभएको थियो, फोन पनि गर्नुभएको थियो। सायद सबैको एउटा प्रयासले गर्दा, सबैको दबाबले गर्दाखेरि हो। र यो म आन्दोलनमा विशेष धन्यवाद हाम्रो दुर्गा प्रसाद दाईलाई पनि दिन चाहन्छु। एउटा खुल्ला रूपमा बोलेको चाहिँ हाम्रो दुर्गा दाई पनि हुन् होइन, यहाँ आउँदादेखि लिएर यहाँ पनि आएको हुन्, आज पनि आन्दोलन राखेको थियो, त्यही भएर मैले दुर्गा प्रसादलाई यो आन्दोलनमा विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै राजु परियार लगायत जति पनि मान्छेहरूले होइन, एउटा भनौँ न खेलाडीदेखि लिएर कलाकार बद्री पङ्गेनीदेखि लिएर होइन, अब हाम्रा धेरैजना भनौँ न खेलाडीहरू, धेरैजना भनौँ न यो राजनीतिक विश्लेषकदेखि लिएर धेरैजनाले सन्दीपको लागि आवाज उठाइदिनु भयो। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली अभियन्ता, सम्पूर्ण सन्दीपका समर्थक, सम्पूर्ण नेपालका क्रिकेट प्रेमी, सम्पूर्ण मिडिया, सम्पूर्ण यो देशलाई माया गर्ने सबैप्रति एकदम धेरै धेरै कोटी कोटी प्रणाम गर्न चाहन्छौँ। र आजका समापन कार्यक्रममा आइदिनु भएकोमा हाम्रो पञ्चबाजा समूह, सम्पूर्ण हाम्रो क्रिकेट समर्थक सबैलाई धन्यवाद दिन चाहन्छु।
हर हर महादेव।
भगवान शिव की जय, भगवान शिव की जय,
पशुपतिनाथ के, गोरखनाथ के, बाबा की। विश्वकपमा खेल्नेछ, विश्वकपमा खेल्नेछ, विश्वकपमा खेल्नेछ। भोलि भिसा चाहियो।